नेपालको राजनीतिक इतिहासमा आज एउटा सम्झन लायक दिन हुनेछ। रवि र बालेन मिल्यो भनेर होइन, सम्झन लायक यस अर्थमा कि वर्षौंदेखि यो देशलाई आफ्नो पेवा जस्तै सम्झेर रजगज गरिरहेका यी पुराना दलहरूको साम्राज्यको जग आज बिहान 4 बजे आएको 10 रेक्टरको भूकम्पले मज्जाले हल्लाइदिएको छ। अब यो हल्लिएको जगलाई आउने निर्वाचनमा यदि नेपाली जनता साँच्चै सचेत छन् भने मर्मत गर्नेतिर होइन, अवशेष नै नरहने गरी पन्छाउन जरुरी छ। जसको फलस्वरूप अहिले एकपछि अर्को गर्दै नेकपा एमालेका नेताहरूको रुवाबसी सुरु भइसकेको छ। पार्टीको सिद्धान्त र एजेन्डा नै नमिल्ने अर्को दलसँग स्वार्थकै लागि रातारात आफूहरूले गठबन्धन गर्दा चाहिँ त्यो देश र जनताको लागि हुने, अनि अहिले आएर भर्खरै खुलेको एउटा नयाँ दल र एकजना दल नै नभएको व्यक्ति मिल्दा चाहिँ विदेशीको चलखेल, बाहिरी शक्ति यहाँ र त्यहाँ भन्दै रोइलो गरिरहेका छन्। हो, हाम्रो देशको नेताहरूको ठ्याक्कै समस्या यही नै हो। आफूले गर्दा त्यही कुरा ठिक, अरूले गर्दा बेठिक। त्यसैले भनिन्छ नि, राजनीतिमा आएपछि लाज सरम घिन सबै पचाउन सक्नुपर्छ रे भनेर। हुन त एमाले र त्यहाँका नेताहरूमा नैतिकता भन्ने चिज कहाँ नै थियो र कहाँ नै छ र। खैर, अबको मूल प्रश्न कसले के भन्यो भन्ने भन्दा पनि अब कसरी जाने भन्नेमा फोकस हुन जरुरी छ। रवि लामिछानेको रवि र बालेनको एकताले सिङ्गो युवा पंक्तिमा नयाँ आशाको लहर पक्कै पलाएको छ, किनकि हामी सारा जनता यी पुराना दलका नेताहरू देखेर आजित भइसकेका थियौँ र छौँ पनि। तर आजको यो एकताले मात्रै हुँदैन। यदि देश बनाउने हो भने यो एकता निर्वाचनबाट बहुमतमा परिणत हुन जरुरी छ। हुन त म कुनै एउटा दल वा पार्टी वा व्यक्तिको एकतर्फी तरिकाले तरफदारी गर्ने व्यक्ति मात्रै होइन, किनकि हिजो बेलुका मात्रै रवि, बालेन र कुलमान पनि त्यही कुर्सीको भागबण्डामा रुमलिन थाल्यो भनेर खबरदारी गर्ने पहिलो व्यक्ति मै हुँ। तर मलाई जतिजनाले पनि माया गर्नुहुन्छ र मन पराउनुहुन्छ उहाँहरू सबैलाई म एउटै कुरा भन्न चाहन्छु कि यो देश आजसम्म बन्न नसक्नुको मुख्य कारण भनेको यी पुराना दलका नेताहरूलाई डर नभएको कारणले हो। अर्थात् काङ्ग्रेस, एमाले र माओवादीलाई के हिजोसम्म के थियो भने जे गरे पनि भइहाल्छ, आखिर सत्तामा आउने भनेको हामी तिनै हो, होइन, काङ्ग्रेस, एमाले, माओवादी नै हो, हाम्रो विरुद्धमा वा सट्टामा जनतासँग के नै अप्सन वा विकल्प छ र भन्ने। त्यसैले गर्दा यिनीहरूले देशभन्दा आफै र आफ्नैहरूलाई बनाउनेतिर लागे र जसको फलस्वरूप आज देशको हालत यस्तो छ। त्यसैले अबको निर्वाचनमा तपाईँ यदि काङ्ग्रेसकै कार्यकर्ता हो भने पनि तपाईँले आफ्नो ठाउँको काङ्ग्रेसको नेता र तपाईँको सभापति देउवालाई सबक सिकाउनै भए पनि भोट परिवर्तन गर्न जरुरी छ। किनकि जब तपाईँको नेता तपाईँको क्षेत्रबाट चुनाव हार्छ नि तब बल्ल उसको अक्कल ठेगानमा आउँछ र अब जनताको लागि नगरे हाम्रो अस्तित्व नै सकिने रहेछ भन्ने कुरा बल्ल उसले बुझ्नेछ। हो, त्यसैले गर्दा तपाईँले आफ्नो दल र नेतालाई सुधार्नकै लागि भए पनि एकपटक आफ्नो मत परिवर्तन गर्न जरुरी छ। र काङ्ग्रेसको त एउटा उदाहरण मात्रै दिएको, यो कुरा एमाले, माओवादी वा नेकपासम्म सबै पुरानो दल र कार्यकर्ताको हकमा लागू हुन्छ। पुरानो दलसँग अब मात्र दुईवटा विकल्प छ, त्यो कि सचिनु कि सकिनु, किनकि समय अब हिजोको जस्तो छैन। अब हरेक युवाको हातमा मोबाइल, सामाजिक सञ्जाल र सूचनाको पहुँच छ अनि ती युवाहरूले राम्रोसँग बुझेका छन् कि यो देश किन बन्न नसकेको भनेर, र नबुझेकोहरूलाई बुझाउन हामी जस्ता व्यक्तिहरू सधैँ तमतयार छौँ। त्यसैले गर्दा म फेरि पनि भन्छु, आजको दिन नेपालको राजनीतिक इतिहासमा एउटा सम्झन लायक दिन हुनेछ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।